केटीले चाहिँ के भन्छ भने हामीले सिट कहाँ बस्नु, ड्राइभरले चाहिँ के भन्छ यहाँ केबिनमा बस्नु पनि आनन्द छ, सुत्नु पनि आनन्द छ, क्यासेट बजाएर मजाले गीत बजाएर सुते पनि सिरक्क मजाले छ, पछाडि त किन बस्नु मस्केर त्यो केटीले बोलाएर त्यहाँ राख्यो। अनि च्याक्कै उता खाना 1 बजी खायो होइन, 1 बजी खाना खाएपछि आएपछि त्यहाँबाट आधी घन्टापछि यो घटना भयो। म त निदाएकै छैन कि।
तपाईँ क्याबिनमा हुनुहुन्थ्यो कि बिचमा कता हुनुहुन्थ्यो, सिट कता हुनुहुन्थ्यो?
क्याबिनको पछाडि दुईवटा सिटको पछाडि, हजुर क्याबिनको पछाडि।
क्याबिनको पछाडि।
अनि पुरै तिनीहरू त गफ गर्ने, क्यासेट बजाएर गफ गर्ने, गफ मजाले गफ गर्ने, हाउ गर्ने, आगोको चाल गर्ने, यता हाल्ने उता हाल्ने जस्तो गर्ने, स्वाट्टै अरू मान्छे सबै झ्याप्पै खाना खाइसक्यो त अरू सबै निदाइसक्यो। म त निदाएकै छैन, निदाएकै छैन।
जस अगाडि बसेका प्यासेन्जर छैन, ड्राइभरले गफ गरिरहेको थिए। त्यता फेरि साउ गाडीको साउ पनि सँगै थिए।
गफ गाडीको सौदा अलिक पछाडि थियो, गाडीको सौदा चाहिँ खाना खानसम्म उता बसबारदेखि खाना खानसम्म चाहिँ मान्छे हालेको हालेको उतै प्याक भएको थियो, एयरपोर्ट बसबाट पनि प्याक भएको थियो। अनि उताबाट एक ठाउँमा हाल्यो, फेरि देखा एक ठाउँमा हाल्यो, खाना खानु ठाउँमा पनि हाल्यो कि एक ठाउँमा हाल्यो। पुलिसहरू छ सातजना थियो बस्थ्यो होइन। इन्सपेक्टरले के भन्यो, के गर तिमीहरू नगर गऱ्यो, कमसेकम भित्र त चेक गर्नु पर्दैन, त्यत्रो मान्छे किन हालेछ, सिटभरि सिट मान्छे सिटभन्दा भरि मान्छे हालेको के रहेछ, क्याबिनभित्र के रहेछ भने चेक गर्नु पर्दैन। के भन्नु भन्दा हजुर मुरामा एउटा मुरामा चाहिँ त्यो एउटा मोटो मोटो केटा बसेको थियो, त्यही गाडीको सौ।
गल्लीमा पनि मान्छे बसिरहेको थिए, मुढामा बसेको थियो,
म त सुतेको छैन, सट्टै गाडी त्यो डाँडो तल झऱ्यो, झरेपछि त आधी मान्छे माथि बिचमा अट्यो, आधी मान्छे गाडी मुनि अट्यो। अनि बचाउ बचाउ आइया उड्नु बन्छ कोही रुन्छ, एकजना त एकजना दाइले मलाई तानिदिएको बस मुनिबाट, मेरो त यो हातमा त त्यसै भएको छ नि, तलबाट तानेर माथि त आधी 30, 15-16 जना माथि, 15-16 जना गाडी मुनि। एकजना त एउटा दाइले मैले तानिदिएको यस्तो हातमा समातेर त्यो के अरे बसको सिटमा अड्केछ क्या यो एउटा मात्रै यो हात जिउ चाहिँ पुरो चाहिँ माथि, यहाँदेखि उता यहाँदेखि मेरो पुरो मान्छे देखिनँ ड्राइभर त, ड्राइभरै देखिन्थ्यो, आएको केटी पनि देखिन्थ्यो त्यहाँबाट।
होइन बसबाट तानिदिनु भयो।
त्यो तल झर्दै थियो, कोही कहाँ देख्नु, सम्पूर्ण पुरो आगोमा झलक्कै बत्ती बालेको जस्तो देख्यो। अनि तल झर्दा म बेहोस पनि भइनँ क्या म त, सबै मान्छे त आयो, कोही पनि उठ्नै सकेन नि मान्छे त, कोही उठ्नै सकेन मान्छे त। म त यो मात्रै हो नि मेरो त्यसो नराम्रो पनि के छैन नि। म त यो हातले तान्यो, मेरो बुढो कहाँ रहेछ भने माथि आएको त 15-16 जना माथि सब कप्टेर बस्छ, एउटा माथि एउटा, एउटा माथि बुढो विदेशी उहाँ पनि हजुर मेरो बुढो विदेशी।
तपाईँको बुढा पनि हुनुहुन्थ्यो।
म त बुढोको छेउमा एक घन्टा जति बसेर यसो थिचेर यो पछाडि यसो उठाएर तल मुखहरू यस्तो खोलेको पुरै यहाँ माथि अलिक तातो त्यति छिटो छिटो हेलीहरू केही छ भने अलिक मान्छे बच्थ्यो, तर एकदम लापरवाही। पुलिस पनि एक घन्टापछि आएको थियो।
घन्टापछि पुलिस आयो।
हजुर पुलिस पनि ढिलो भयो।
तपाईँ श्रीमान चाहिँ त्यहीँ बित्नु भएको थियो कि अथवा तपाईँ त्यहाँ श्रीमानलाई हेर्नु भएको थियो अथवा देख्नु भएको थियो,
मैले मेरो सिटमा त माथि पाखोमै बसेको कि छ अड्केर, त्यही छ सातजनाको बिचमा अड्केर यसो सुतेको, केही ड्यामेज पनि भएको छैन मेरो श्रीमान त, यस्तो गाउँसो पनि केही भएको छैन।
अड्किनु भएको थियो?
पछाडिको डाँड बाँचेको क्या,
ठिक थियो गाडीले होइन?
पछाडिको डाँड त्यो सिटले थिच्यो कि फलामले। अनि अरू चाहिँ कोही हात बाँच्छ, कोही खुट्टा बाँच्छ, उठ्नै नसक्ने के, मान्छे माथि मान्छे, मान्छे माथि मान्छे, मान्छे माथि मान्छे, त्यस्तो थियो फलाम। गाडीभित्र चाहिँ चार पाँचजना मात्रै थियो त्योभित्र त, चेपेको चाहिँ सबै कोही तल मुनि 15-16 तल मुनि, 15-16 माथि पाएको थियो, मान्छे माथि मान्छे कप्टेर त्यस्तो स्थिति। हेली बोलाइदिएन, हेली बोलायो भने मान्छे अलिक बच्छ भनेको, मान्छे त न थिच्ने छैन न उठाउनु छैन। आइया पुलिस अलिक ढिलो, पुलिस पनि अलिक ढिलो आयो, उठाउने मान्छे पनि छैन, तान्ने मान्छे पनि छैन।
पुलिस ढिला आयो होइन, एक घन्टा पछि। ए तपाईँको गाडी दुर्घटना पऱ्यो नि, त्यो चाहिँ कसले खबर गर्यो प्रहरीलाई अथवा कसले देखाएको?
हजुर एक दुईजना दाइहरू अलिकति सिरियस छैन, अनि त्यो दाइहरूले मलाई छिटो भन्नुभयो पुलिसले खबर गर्न, पुलिसले छिटो बोलाऊ, पुलिस छिटो बोलाऊ भनेर त्यो दाइले फोन गरेको थियो एक दुईजना दाइले। मेरो त मोबाइल त कता हो कता, मोबाइलै छैन, मोबाइल नै छैन। बुढो त माथि जाँदा त्यत्तिकै सुतेको यत्तिकै बसेछ, म त उठेर यहाँ मुखमा ए एउटा हातले यहाँ थिच्थ्यो, माथि उठेर यसो गाँठीमा यसो गर्थ्यो। अनि पछि एक घन्टापछि फेरि डक्टर नसाहरूमा आउँदै नसा हातको नसा छाप्यो, छैन मान्छे।
तपाईँ बुढाबुढीसँगै एउटै सिटमा हुनुहुन्थ्यो?
एउटै सिटमा हामी दुईजना एउटै सिटमा यस्तो एले म एकदम स्पिड हो, एकदम स्पिड थियो, एकदम स्पिड, एकदम स्पिड बस्दा त्यो बिस्तारै छँदैछ एकदम यहाँदेखि कहाँ एकदम रिङ्गटै लाउनु पऱ्यो।
त्यस्तो थियो।
मैले बुढाले भनेको क्याबिनमा केटी राखेको छ, यो राम्रो होइन, यिनीहरूले सिस्काएर मस्केर के गर्दैछ बुढो, हामी निस्क्यो कि त्यहाँ भने बुढोले के भन्छ, तिमी किन जाने गर्छ, उनीहरू आफै चालिहाल्छ चालिहाल्छ, तिमी के जाने गर्नु, किन जाने गरेर बोल्नुपर्छ बुढोले। अनि म के भन्ने, म केही चुप लागेको बस्छु।
तपाईँ दुईजना मात्रै हुनुहुन्थ्यो, अरू परिवार त हुनुहुन्थेन तपाईँ?
छैन मेरो त हामी दुईजना। त्यतिखेर छिटो छिटो हेली व्यवस्था गर्नु, यति मान्छे मर्ने थिएन नि, छिटो उद्धार गर्नु, यति मान्छेको ज्यान जाने, मेरो बुढो पनि मर्ने थिएन, मेरो बुढो यहाँ तात्दै थियो, त्यतिखेर छिटो छिटो अक्सिजन लाग्यो मेरो बुढो खै यिनीहरूले क्या मान्छे खोइ हुनु सकेन।
छिटो उद्धार गरेर एम्बुलेन्स पनि लाग्यो।
मेरो त यो हात मात्रै हुने जिउ त पुरा राम्रो छ नि त, के गर्नु म त बुढोले यहाँ यो माथि यसो गरिदिने, यो फेक हुँदो रहेछ मान्छे यहाँ मान्छे भयो यहाँ त्यस्तै दिनुपर्छ, सास आउनु पर्छ, त्यसै गर्दा आधी घन्टा त म बुढो थिचेको थिचेको म त चलेको त यो पुरा तातो
थिच्नु भएको थियो बुढाले, चल्नु भएको थियो, पछि चाहिँ बोल्नुहुन्थ्यो कि नै?
बोल्दैन।